तपाईँ यो इतिहास पत्ता लगाउँदाखेरिमा त्यहाँ धुनीबाट पत्ता लागिहाल्छ।
हो, इतिहास अलिकति थोरै बताइदिन तपाईँले।
त्यसको सत्करण छ।
ठिक छ, इतिहासको बारेमा बताइदिनु, इतिहासको बारेमा बताइदिनु।
त्यहाँ महन्तसँग सम्पर्क गर्नु कि नेहालदास आएपछि नेहालदाससँग सम्पर्क गर्नु,
हजुर पनि यहाँ बस्नु न, यहाँ लिएर
होइन, म त अब झाडुगाडु गर्ने यताउता
ऊ भ्याट बताइदिन्छ। यो त दिल्ली
दुई मिनट मात्रै बस्नु, अलिक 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 ओराएर
कार्की उसको अध्यक्ष हो अहिले।
बताउनुहोस्।
कसो अहिले समिति लागेको छ।
हो, रामधुनीको
राम
यता यता गफ गर्नु न यता।
ठिकै छ।
एकछिन एकछिन
म पनि अलिकति यो अलिकति प्रचार प्रसार पनि गर्नुपर्ने भएको छ कि हाम्रो ठाउँ हो, त्यसले गर्दाखेरि
ल उहाँले
त्यो कुरा मान्नुभयो,
यो पवित्र भूमिको होइन, पवित्र भूमिको
त्यतिसम्म भन्नुभयो,
एकछिन एकछिन उता उता गफ गरिदिनु न।
त्यो ठिकै छ, पवित्र भूमिको होइन प्रचार प्रसार होस्, राम्रो होस् होइन। यो धुनी किन बालिन्छ, कसले बाल्यो होइन, परापूर्वकालमा तपाईँलाई जानकारी भएको कुरो बताउनु होला, तपाईँलाई भएको कुरो एकैछिन भन्नुहुन्छ होइन,
उहाँलाई पनि थाहा हुँदैन धुनी कसरी बलिन्थ्यो भनेर। हामी सबै बताइदिन्छौँ।
एकछिन एकछिन एकछिन
म
एकैछिन
एकछिन।
बताइदिन्छु।
भन्नुहुन्छ, धैर्य धारणा गरौँ, धैर्य धारणा गरौँ। तपाईँलाई हो
हामी यहाँको त होइन, हामी यहाँ त्यति जान्ने पनि होइन, त्यति
हाम्रो
होइन, ठिकै छ, तपाईँलाई जानकारी भएछ अनुसार
बुझेको पनि छैन। तर इतिहासमा, ऐतिहासिक कुरामा पहिला भगवान् श्री रामचन्द्रजीले विश्वामित्रसँग लक्ष्मण सुँधै अहिल्या टारेर यहाँको पहिला यो रामधुनीमा यो पुराणले पनि भनेको छ होइन।
एकैछिन ल, एकैछिन।
अस्ति गएको थियो नि, यो त बडा क्षेत्र गएको थियो नि, उहाँले नि भन्नुभयो बाबाले यहाँ प्राचीन त्यो पहिलाको कुरो त्यो त सत्य कुराको सत्य सत्य समयको कुरो हो नि त।
हो हो, हजुर, भन्नु भन्नु भन्नु।
अनि यहीँबाट धुनी लगाएर भगवान्ले गुरुलाई यहाँ गरेर अनि यहाँबाट जनकपुर जानुभयो,
भगवान् रामचन्द्रले धुनी बाल्नुभयो, त्यसपछि
बाल्नुभयो। यहाँ बालेर गुरुलाई धुनी बालेर यहाँदेखि भोलिपल्ट आफ्नो यहाँ सबै विश्राम गरेर भोलिपल्ट अयोध्या त्यो जनकपुर लाग्नुभयो।
सीता स्वयंवरको लागि,
स्वयम्वरको लागि
सीतासम्म
सीता स्वयंवरको लागि,
विश्वामित्रसँगै अनि राम लक्ष्मण दुइटै तिनटै यहाँ तारकारलाई मारेर होइन, सुबाहुलाई मारेर अनि यहाँबाट अहिल्या उद्धार गरेर अनि यहाँबाट लाग्नुभयो अयोध्या जनकपुर।
हजुर हो, ताडका र सुबाहु मारेर, ए हजुर हजुर
अब त्यहाँबाट त त्यो थाहै छ,
धुनीमा एउटा कुराहरू छ।
हजुर हजुर, भन्नु त।
धुनीमा त्यो सखुवाको लकडी र अरू लकडीको धुनी जल्दैन,
हो हो, हजुर हजुर,
त्यो पनि मान्नुपर्छ। अरूको लकडीको जल्दैन, आसन बाहेक केही लकडी जल्दैन।
जल्दैन जल्दैन।
फेरि सुन्नु, आसनभन्दा केही लकडी जल्दैन।
आसन हाम्रो मैथिली मनो साझ भन्छ, साझ।
फेरि अहिलेको जमानामा त्यो कटानी हुन्छ, कति लकडी जल्छ त्यसको कटानी र टुकैया हुन्छ, एक एक लकडी जल्छ।
त्यागी बाबा हुनुहुन्थ्यो नि,
पहिलेको जमानामा
हजुर
बालखण्डी बाबाको टाइममा त्यो
हो,
त्यागी बाबा बालखण्डी।
पहिले शक्तिशालीको द्वारा हाथी ल्याउँथ्यो, त्यसको बादमा त्यो आफ्नो चुट्टा प्रहार गर्दै थियो, चुट्टाबाट जान्थ्यो, यस्तो यस्तो थियो।
दौरालाई उठ जा आफ्नो दौरीमा उठ भनेर दौरा आफ्नो जाने।
उसको दुईटा चेला थियो, उसको दुई सिद्ध
ओहो, सिद्ध बाबा, सिद्ध बाबा,
सिद्ध थिए नि त,
बाबा, उसको
सिद्ध बाबा।
सिद्ध लोखण्डी।
दुईटा चेला थियो, अमरा भमरा। सुन्नुहोस्, अमरा भमरा चेला थियो। उहाँले के भन्न सक्छ, मेरो पासमा दरबन्दीसम्म कुरा जान्छु त्यसको। दुईटा अमरा भमरा चेला थियो। त्यसलाई दुई दिन भन्दै थियो कि तिमी जा चतरा औलिया बाबाको ठाउँमा आम लिन, यही आम लिन जा।
त्यो दिन बेला भयो।
2 दिन 4 दिन 5 दिनसम्म गयो, उसले आम दियो, आम दियो, ल्यायो, भोग लगायो। एक दिनको कुरा के भयो, यसले पठायो, चेलाले गयो। चेलाले गएपछि उसँग आम माग्यो, आम माग्यो। अरे कहाँ आया है बोल के बोला, अरे कहाँ आम लिन आएको हो। उसले भ्याट्टे भनिदियो महात्माले कि तेरो गुरु महाराजको पासमा ताकत छैन आम लगाउन र आम फलाउन, भोग लगाउन भनिदियो। उहाँबाट फिर्केर आयो, फिर्केर आयो, भन्यो के भयो अरे यस्तो यस्तो भन्यो, उहाँको महात्माले यस्तो भन्यो। अनि उसले के भन्यो, ल ठिक छ, उठ्यो, चुट्टा लियो, जति सखुवा गाछमा ठोको चुट्टा त्यति आम भयो। त्यहाँ तल सखुवा छ, माथि आम छ। अहिले नै तिमी फर, अहिले नै पाक, अहिले नै म भोग लगाउँछु। त्यो शक्तिशाली महात्मा थियो। तुरन्त फरो पाको भोग लगायो। यो सब पनि कुरा छ। फेरि तपाईँको तीन सरकारको सवारी थियो, त्यो पुगेको थियो, जो अहिले राजावास बनिराखेको छ, त्यो राजाको बास हो त्यहाँ।
राजावास पुग्यो।
राजाले बस्नुभएको थियो,
राजाले बसोबास गरेको ठाउँ तपाईँ
बसोबास गरेको ठाउँ हो त्यो।
उहाँ राति बस्नुभएको।
बताउनुहोस् राजा।
सुन्नुहोस् मेरो कुरा,
उहाँ भन्नु भन्नु बाबालाई
त्यो राजाले तिन सरकारले आयो राजावास, त्यहाँ बस्ने ठाउँ थियो, बस्यो। अनि पुलिसले भन्यो अठपहरियाले, जा रामधुनीको महात्माले बोलाएर ल्या, काम भयो। अनि आयो त अठपहरियाले के भन्यो कि है तपाईँले राजाले बोलाइराखेको छ राजावासमा। उसले के भन्यो कि म जान सक्दैन, मलाई धेरै बुखार छ, मलाई धेरै बुखार छ, धेरै बुखार छ, हामी जान सक्दैन, त गएर भनिदियो। यहाँ पहरियाले त हिँडिहाल्यो, जानु थाल्यो। यसले के भनौँ कि गुद्दर, हामीहरू गुद्दर भन्छु, जस्तो सिरक भन्नुहुन्छ, ओढ्ने सिरक कम्बल, त्यसलाई पहिले जमानामा गुद्दर भन्दै थियो।
हो हो हजुर।
राजाको सवारी छ आएको थियो अठपहरियाले, मैले यस्तो भनिदिएको छु, उसले गयो सुनाउन, त मेरो बुखार हो, त बुखार जा, यो गुद्दरमा बस, हामी यहाँबाट जान्छु भेट गर्न।
कम्बल कम्बल कम्बलमा बस,
त्यही कम्बलमा बस,
कम्मरले बस्न
कम्बलमा बस,
कम्बलमा बस, त्यो गुद्दर भन्छ त्यसलाई,
बुझेँ मैले। कम्बल कम्बल नेपाली भाषामा कम्बल।
कम्बल भन्छ। त्यो गुद्दरमा त्यो बुखारलाई राखिदियो, उसले हेरिहाल्यो। अठपहरियाभन्दा पहिले नै पुग्यो। अठपहरिया पुग्यो, कुरा गरो कुरा गरो गर्दैछ, यो पनि ढाइसे पुग्यो। तपाईँले भन्नुहुन्छ कि बुखार छ मलाई, कसरी आउनुभयो? कहलकै हो हजुर बुखार छ, तपाईँ गएर त्यो मेरो गुद्दरमा हेर्नु बुखार छ कि छैन। त्यतिखेर तिन सरकारले आएर चेक गर्यो, चेक गर्दाखेरि त 100 डिग्री बुखार छ त्यो गुद्दरमा
छेउमा त कम्बल त यसरी उफ्रिरहेको छ, जाडोले कामिरहेको छ, बुखार जति सबै कम्बलमा गएछ।
उफ्रिरहेको छ, कम्बलमा गएको सकेको छ। यो सब इतिहास छ उसको।
हो, मैले केही समयको लागि तिमीसँग गफ गर्नु थियो, त्यसले गर्दाखेरि मैले केही समयको लागि कम्बल तिमीलाई मैले यो बुखार जिम्मा दिएको छु, ज्वरो तिमीलाई मैले ज्वरो जिम्मा दिएको छु, मेरो काम सकिन्छ, त्यसपछि तिमी फेरि मसँग आउनु, फेरि मेरो देहमा प्रवेश गर्नु भनेर उहाँले सिद्ध पुरुष भएको हुनाले।
दिया जिम्मा दिएको छु। आउनु मेरोनिर आउनु। उहाँले आएर जो कि उसलाई तिन सरकारले भन्यो, भन्दाखेरि तिन सरकारले आयो, चेक गर्छ त 100 डिग्री बुखार छ उसको, 100 डिग्री बुखार पायो। त्यति नै खेर 12वटा हन्डी दिएको छ तिन सरकारले।
हो, अब अलिकति इतिहासको पनि कुरा गरौँ होइन। महर्षि होइन, महर्षि विश्वामित्रले यज्ञ गर्नुहुन्थ्यो, किनभने यज्ञ नगरिकन उहाँको कुनै पनि कार्य सम्पन्न नहुने होइन।
सम्पन्न नहुने हुने।
ऋषि बिहान बिहान भएपछि प्रत्येक दिन उहाँले यज्ञ गर्नुहुन्थ्यो। यज्ञ गर्दाखेरि चाहिँ त्यति बेलाको समयमा राक्षसी प्रवृत्तिहरू धेरै थिए होइन। अनि राक्षसहरूले चाहिँ तपाईँको चारैतिरबाट चाहिँ आक्रमण गर्ने, यज्ञमा आउने, विघ्न बाधा गर्ने, आकाशमा उडे जस्तो गर्ने, आकाशमा उडे जस्तो गरेर के भन्छ माथि लगेर पानी लाने, पानी लगेर माथिबाट पानी झारिदिने, तल यज्ञ भइरहेको छ, अलिकति म सकिहालेँ, यज्ञ भइरहेको छ, माथिबाट पानी खनाइदिने, माथिबाट पानी खनाइसकेपछि यज्ञ निभाइदिने, अनि अब हवन आदि कार्य गर्नुपर्ने हुन्छ विश्वामित्रजीले होइन। त्यो सबै यज्ञ आदि काम गर्दाखेरि चाहिँ के भन्छ बाधा विघ्न पर्ने भयो।
बाधा बिघ्न भयो।
बाधा विघ्न पर्ने हुँदाखेरि चाहिँ के भन्छ अब मैले के अरे अयोध्यामा राजकुमार राम र लक्ष्मणहरू छन्, त्यसले गर्दाखेरि अब मैले यो राक्षसहरूबाट जोगिनको लागि राम र लक्ष्मण ल्याउनुपर्छ भनेर महर्षि विश्वामित्र अयोध्या जानुभयो।
विश्वामित्रलाई
अयोध्या गइसकेपछि
आकाशवाणी भयो नि त, तपाईँले त्यहाँ छोडिदिनु भयो नि।
हजुर
विश्वामित्रले त्यसै जाने नि त राम लक्ष्मण आएको छ, स्वयं भगवान् हुन्, त्यसलाई त त्यो थाहा थिएन नि त।
हो हो, किनभने हजुर
आकाशवाणी भएको नि नारायणले, यो राम र लक्ष्मण जन्म लिइसकेको छ, यो दुनियाँलाई तार्नुको लागि तपाईँ जानु उता हो।
हजुर अब उहाँ ऋषि हुनुहुन्थ्यो होइन, उहाँ त्रिकालदर्शी ऋषि, त्रिकालदर्शी ऋषिलाई कसैले के कुरो बताइराख्नु परेन, सबै कुरो उहाँलाई थाहा थियो। र भगवान् रामचन्द्रको उमेर त्यति बेलाको समयमा मात्र 16 वर्षको हुनुहुन्थ्यो।
थाहा थियो
र होइन अलिकति मैले इतिहासको कुरो गरेँ होइन।
होइन, 16 वर्ष थिएन हजुर।
अनि त्यहाँबाट वाल्मीकि रामायणमा पनि यो कुरो उल्लेख छ।
अनि त्यहाँबाट अब तुलसीदास रामायणमा पनि यो कुरो उल्लेख छ, प्रमाणको रूपबाट हेर्दाखेरि छ है। जब 16 वर्षको उमेरमा अब नव यौवन अवस्थामा भगवान राम पुगिसक्नुभयो, अब यो राक्षसहरूलाई दण्ड दिनको लागि भगवान राम सक्षम हुनुहुन्छ भन्ने कुरा विश्वामित्रलाई लाग्यो र त्यसपछि उहाँ अयोध्या पुग्नुभयो। अयोध्या पुगिसकेपछि आफूले भोगेको जुन कष्टहरू थियो, जुन पीडाहरू थियो, त्यो कुराहरू सबै राजा जनक के अरे दशरथलाई सबै कुरो सुनाउनु भयो।
सबै सुनायो।
दशरथलाई सुनाइसकेपछि अनि दशरथले ए ऋषिलाई चाहिँ साँच्चै नै मर्का परेको रहेछ, ऋषि एकदम पीडामा हुनुहुँदो रहेछ, मैले ऋषिलाई सहयोग गर्नुपर्छ भन्ने कुरो लागेर त्यसपछि अनि त्यहाँबाट ऋषिको साथमा भगवान राम र लक्ष्मणलाई दिएर उहाँले पठाउनु भयो है। एउटा कारण त्यो देखिन्छ। अर्को कारण चाहिँ अब भर्खर यी राजकुमारहरू युवा अवस्थामा पुगे, अब यिनीहरूको शिक्षा दीक्षा ग्रहण गर्ने बेला भएको छ। यति बेला मैले के भन्छ शिक्षा दीक्षा ग्रहण गराइदिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुरो उहाँलाई लाग्यो र उहाँले राम भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम श्री राम भगवान र लक्ष्मणलाई साथमा लिएर विश्वामित्र ऋषि अयोध्याबाट नेपाल आउने क्रममा धेरै जङ्गल, त्यति बेला कुनै यातायातको साधनहरू केही पनि
थिएन
थिएन।
थिएन।
थिएन थिएन।
त्यसले गर्दाखेरि उहाँहरू जङ्गलको वन मार्गबाट, जङ्गलको मार्गबाट उहाँहरू आउनुपर्ने भयो र धेरै दिनसम्म हिँडेर आउनुपर्ने, पैदल यात्रा गरेर तीर्थ होइन पैदल यात्रा गरेर आउनुपर्ने भएको कारणले गर्दाखेरि धेरै दिनसम्मको बाटो हिँडेर आउँदाखेरि ठाउँ ठाउँमा उहाँहरू बास बस्नुपर्ने अवस्था सिर्जना भयो र त्यसरी आउने क्रममा अनि के अरे विश्वामित्रले जुन ठाउँमा हवन गर्नुहुन्थ्यो त्यो ठाउँमा पुगेर के भन्छ सुबाहु र ताडका होइन, तडका वन अहिले पनि त्यो ठाउँमा रहेको छ, तडक वन भनेर रहेको छ।
ताडका ताडका छन् नि अहिले पनि
ताडकासुरलाई र सुबाहुलाई त्यहाँनिर वध गर्नुभयो। वध गरेर के भन्छ महर्षि विश्वामित्रको यज्ञलाई सफल पार्नुभयो। अब त्यसपछि उहाँहरू विभिन्न ठाउँमा जाने क्रममा उहाँहरूले भ्रमण गर्नुभयो, नयाँ नयाँ ठाउँमा जानुभयो। जाने क्रममा चाहिँ भगवान मर्यादा पुरुषोत्तम श्रीरामले टेकेको भूमि भनेको यो रामधुनी हो। यो पवित्र तीर्थ स्थलमा भगवान रामचन्द्रले आफ्नो पादार्पण गरेको यो पवित्र भूमि हो, यो तीर्थ स्थल हो, यो पवित्र भूमिको। र त्यो बास बस्ने क्रममा राम भगवान रामचन्द्र र लक्ष्मण र विश्वामित्र ऋषि पनि बास बस्नु, बेलुका बास बस्नु भएको हुनाले गर्दाखेरि भगवान रामले नै आगो ताप्नको लागि अथवा गुरुलाई कुनै पनि प्रकारले कष्ट नहोस्, गुरुलाई आराम होस्, राम्रो होस् भनेर भन्नको लागि चाहिँ भगवान रामचन्द्रले नै होइन आफ्नै हातद्वारा अग्नि प्रज्वलन गरेर होइन, अग्नि प्रज्वलन गरेर उहाँले यहाँनिर रामधुनी होइन, रामले आफ्नै हातद्वारा चाहिँ के अरे अग्नि ध्वनि बाल्नुभयो।
राम लक्ष्मण सिंह गुरुले धुनी लगाउनु नहोस् भनेर हातबाट बाल्नु भएको।
त्यो धुनी परापूर्व प्राचीन कालदेखि नै अहिलेसम्म त्यो चलिरहेको छ। यो रामधुनीको इतिहासले बताउँछ। त्यसैले गर्दाखेरि यो रामधुनीको तीर्थ स्थलको महिमा प्राचीन कालदेखि नै धेरै हजारौँ वर्ष अगाडिदेखिको यसले यो पवित्र भूमिले, यो पवित्र तीर्थस्थलले आफ्नै इतिहास बोकेको छ।
अहिले सुन्नु नि, योभन्दा
त्यसैले गर्दाखेरि यो रामधुनीको धार्मिक कारणबाट, सामाजिक कारणबाट र ऐतिहासिक कारणबाट यसले यो पवित्र तीर्थभूमिले रामधुनीले आफ्नै इतिहास बोकेको कुरा प्रष्ट हुन्छ। ल भन्नुहोस्।
अच्छा, अब यो सब एउटा अरू कुरा छ, त्यो गुद्दर अहिले पनि छ। जुग द्वापर त्रेता कलियुग नभइहाल्यो, अहिले पनि त्यो गुद्दर छ। त्यो गुद्दरको अहिले पनि सालमा पूजा हुन्छ।
के छ
त्यसको के नियमावली छ म बुझेको कुरा भन्छु, जतिसम्म म बुझेको छु।
ठिक छ।
त्यो उदासी सम्प्रदायको चिज हो। त्यो उदासीहरू आउँछ, 1.25 किलो घिउ, 1.25 किलो आँटा, 1.25 किलो चिन्नी, यति त्यसको दिनुपर्छ। 1.25 मिटर कपडा, त्यो मालपुवा तयार हुन्छ। मालपुवा तयार भयो, उसको भण्डारा, त्यो 1.25 किलो जम्मा जम्मी सबै सामान
भण्डारा भण्डारा साधु सन्त महात्माहरूको लागि।
होइन, त्यो गुद्दर दर्शन गर्नलाई,
बुद्ध दर्शन गर्नको लागि
ए
गुद्दर दर्शन गर्नलाई, भण्डारा होइन, गुद्दर दर्शन गर्नलाई 1.25 किलो आँटा, 1.25 किलो घिउ, 1.25 किलो चिन्नी, त्यसको नियमावली छ।
त्यही बुद्धहरू अहिले
त्यति दिँदाखेरिमा 1.25 मिटर कपडा,
अनि मात्रै दर्शन हुन्छ।
अनि त्यो सामान तयारी हुन्छ, त्यसको भोग लाग्छ, त्यो दर्शन हुन्छ। अहिले पनि उदासी आएर त्यति सामान दिन्छ, दिएपछि त्यसको पूजा हुन्छ, दर्शन हुन्छ।
भेकी त जोडियोस्। पहिले त सबै रुपियाँ थियो, अहिले त 1.25 लाखसम्म पनि पुगिसकेको छ। 1.25 लाखको धेरै भ्यालु थियो, 1.25 आनाको धेरै भ्यालु थियो, 1.25 रुपियाँको धेरै भ्यालु थियो। अहिले त लाखौँको भ्यालु छैन।
यो पवित्र तीर्थस्थलमा, यो पवित्र मन्दिरमा भक्तजनहरू भारतबाट, नेपालबाट, थुप्रै देशहरूबाट समेत यहाँ दर्शन गर्नको लागि भक्तजनहरू आउने गर्नुहुन्छ।
हुन्छ।
यो मन्दिरको दर्शन गर्नाले, यो पवित्र स्थलको दर्शन गर्नाले शरीरमा लागेका विभिन्न प्रकारका रोग व्याधिहरू सबै नष्ट हुने र विभिन्न प्रकारका तापहरू, कष्टहरू, मानिसको जीवनसँग जो प्रत्यक्ष प्रभाव पार्ने खालका जुन हैन अशान्तिहरू हुन्छन्, ती सबै कुराहरू नष्ट हुन्छन् यहाँको यो मन्दिरको भगवानको दर्शन गर्नाले।
सब
अथवा जुन त्यो रामधुनी छ, बलेको धुनी, त्यो धुनीबाट बनेको जुन पवित्र भस्म, त्यो भस्मलाई धारण गरौँ प्रसादको रूपमा यदि धारण गरौँ भनेदेखि के भन्छ, सम्पूर्ण कुराहरू चाहिँ मानिसले होइन, मान्छेले चिताएका सम्पूर्ण कुराहरू, कामनाहरू पुरा हुने र जे जे कुराहरू मनमा चिताएको छ सबै कुराहरू चाहिँ प्राप्त हुने, यस्तो प्रकारको भक्तजनहरूको ले विश्वास गर्नुहुन्छ।
अहिले त त्यो सुन्नु, अहिले त त्यो छैन, अहिले त्यो छैन सर, पुरा हुन्छ, पुरा छ, हुन्छ सर।
त म जुन फ्याक्ट कुरा छ त्यो म तपाईँलाई भनिदिएको मैले। त्यसको सतग्रन्थ पत्ता लगाउनुहुन्छ भने, सतग्रन्थ पत्ता लगाउनुहुन्छ भने त्यो धुनीबाट पत्ता लागिहाल्छ कहाँ छ यसको सतग्रन्थ।
हो।
त्यो हेराउ मैले, त्यो महन्तले देखाइदिन्छ अथवा कमिटी त्यो इन्चार्जमा छ कमिटीले देखाइदिन्छ। धुनी त्यतिखेरको हो। त्यसको अच्छा जुन रामधुनीको महन्त थियो पहिले औलिया बाबा, बालखण्डी बाबा, त्यो सिद्धि साधी मूर्ति थियो। कोसीमा पुल थिएन, कोसी यस्तै बहँदै थियो। त्यो खराम लगाएर यहाँ के अरे धुनीमा पूजा गर्थ्यो। धुनीबाट पूजा गरेर ठेलिया भेलियामा पूजा गर्थ्यो। कोसी पारी छ ठेलिया भेलिया, सप्तरी जिल्लामा पर्छ। उहाँ पूजा गरेर त्यसको बादमा बाइसी तकिया जान्थ्यो। त्यो बाइसी तकिया कसरी गयो त्यसले, त्यसको त शक्तिद्वारा नै जान्थ्यो।
योग सिद्धि
योग सिद्धि थियो। यहाँ त कोसी बढ्दै थियो, रोड पनि थिएन, जङ्गल थियो।
सिद्ध
यतिसम्म म जान्दछु। यो तपाईँको बताइदियो। ऐतिहासिक जुन कुरा छ त्यसको सतग्रन्थ छ, दासीको सतग्रन्थ छ, यो दशनामीमा पर्छ। यो त पत्ता लागिहाल्छ उहाँबाट। यस्तो यस्तो काम छ त्यहाँ। यो तीन सरकारको पालामा यो मठ सब दिएको छ।
अब उहाँले अब दिल्लीका।
भयो, बन्द गर्नु।